हेलो नमस्ते। अहिले म गौर रौतहट जिल्लाको गौरमा आइपुगेको छु। अहिले हेर्नुहोस्, तपाईँको बरहवा ताल तपाईँको गौर नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। यो हनुमान मन्दिर भयो। यो अलि भित्र मन्दिर पनि दर्शन गरौँ। ताल। पनि मन्दिर बन्दैछ अहिले। माथिबाट नै दर्शन गरौँ, बाहिरबाट। यसको पुरानो शिव मन्दिरको के लेखा छ? यस पुरानो शिव मन्दिरको जीर्णोद्धार गौर नगरपालिकाको श्री अजय कुमार गुप्ताज्यूको विशेष सक्रियतामा मिति 2076 3 15 गते सुसम्पन्न भयो। घन्टी बजाइदिउँ न। यो सबै गौरको बरहवा पुल हो त्यो बरहवा पुल हेर्नु। पहिला काठको पुल थियो। पहिला त गौर यही बाटो आउँथ्यो। पहिला उता वीरेन्द्र मार्ग राजमार्ग बनेकै थिएन, यही पुलद्वारा आइन्थ्यो उताबाट तपाईँको पिपरा भएर। गणेशजी पनि छ। यसको निर्माता को छ हेर्नुहोस्, पार्वती मन्दिर हो यो निर्माता। हेर्नुहोस्, सटहु शाह हो, पार्वतीजीको मन्दिर हो यो। पार्वतीको पुरै सबै चारैतिरबाट छोपिदिए आउँछ, थाहै लाग्दैन मन्दिर के को छ भनेर। अनि पढेपछि थाहा लाग्छ पार्वती मन्दिर हो। पुरा कपडाले छोपिदिएको हुन्छ, मन्दिर थाहै लाग्दैन। पार्वतीजीको मन्दिर हो। तल गणेशजी हो उता। गणेशजीको छेउमा त लक्ष्मीजी हुनुपर्ने, तर पार्वतीजी हो। हेर्नुहोस्, यो पहिला यो बनेको थिएन यो पुल ब्रिज। छठी माताको लागि यो वीरगन्जकै स्टाइलमा बनाइरहेछ। वीरगन्जको घडियारमा पोखरको स्टाइलमा बिचमा गएर त्यहाँ सूर्य भगवानको मूर्ति बनाउँछ जस्तो छ। यो भयो बरहवा ताल भयो यो। हेर्नुहोस्, तपाईँको धेरै पुरानो छ यो ताल। पहिला पहिला त यसमा माछा घोङ्गी धेरै हुन्थ्यो। पहिला यही बाटो आउँथ्यो, गौर आउने बाटो नै यही थियो पहिला, हुलाकी राजमार्गबाट। यहाँबाट जान्थ्यो पिपरा भोलोहिया हुँदै एकैचोटि समनपुर, समनपुर भएर विश्रामपुर, विश्रामपुर भएर एकैचोटि उता डुमरिया, डुमरियाबाट सन्तपुर, सन्तपुरबाट चनिगापुर भएर जान्थ्यो उतातिर। उता महेन्द्र राजमार्ग पनि खुलेको थिएन, त्यो बेलाको कुरा हो, उतैबाट आउँथ्यो। पछि महेन्द्र राजमार्ग पनि खुल्यो, यता वीरेन्द्र राजमार्ग खुल्यो। अनि सिधा यो बरहवा जुन ताल छ यहाँबाट एकैचोटि बस पार्कसम्म छ। बस पार्क, बस पार्क ठुलो छ एरिया, धेरै ठुलो छ एरिया। यहाँबाट यो मन्दिरमा दर्शन गरौँ। पहिलाको त तपाईँको यो रुख हो, ब्रह्मस्थान।
मान्नु ब्रह्मै स्थान हो। त्यति बुझ्दैन बाहिरबाट, अब निस्किन भएन। यो पनि हो तपाईँको, यो पनि शिवजीको लिङ्गै हो। शिवजी, महादेवजी, महादेव हो। यसकै ठुलो यहाँ बनाएको छ यो। पहिला यही सानो थियो, अहिले ठुलो यो बन्यो। अघि दर्शन गरेको यो ठुलो बनेछ। यो मन्दिर पनि भर्खर बन्या हो, पहिला यो पनि थिएन। यो मन्दिर पनि भर्खर बन्या हो। यसको निर्माता दिनेश प्रसाद केसरी उहाँले बनाउनु भयो। राम दरबार, राम दरबार हेर्नुहोस् तपाईँको सबै छ पुरा। श्री रामचन्द्रजी, लक्ष्मणजी, सीता मैयाजी अनि यता तपाईँको यो हाम्रो हनुमानजी। पुरा यताउता क्याम्पस छ उतातिर। आउनुहोस् हजुरहरू पनि यसो दर्शन सर्शन गर्न, यहाँ तपाईँ दर्शन गर्न आउनुहोस्। यो गौर नगरपालिकामा पर्छ यो तपाईँको लास्टै हो रौतहट जिल्लाको। यता उता पारी बर्गिनिया भइहाल्छ, बिहार बोर्डर, बिहार राज्यको बोर्डर। यहाँ आएर तपाईँ यहाँ दर्शन गर्नुहोस् अनि यहाँ तपाईँ बसेर केही समय बिताउनुहोस् यो ठाउँमा। ल हेर्नुहोस्, अहिले त पुरा यतिको साफ छ भने पुरै साफ छ। पहिला त धेरै उ थियो यहाँ, त्यति सफा थियो, तर अहिले सफा छ पुरा परसम्म छ। एकैचोटि बस पार्क छुन्छ यो तपाईँको उता पश्चिम वीरेन्द्र राजमार्गमा। यो त भयो उताको हुलाकी राजमार्गको उता पारी हुलाकी राजमार्ग। आउनुहोस् यसो अवलोकन गरौँ यहाँको मन्दिरको पनि र यो बरहवा तपाईँको पुलको। यहाँ त अब लागेछ ताल्चा के अब जाने उता, यहीँबाट अब खिचिहाल्नु फोटो। उतासम्म छ, बन्दैछ। यहाँ सूर्य भगवानको मूर्ति राख्छ होला, त्यही हो। हस् त, thank you very much, नमस्ते।